छिप्पिसकेछ है?
छिपिसक्यो नि हौ।
डल्लै टिप्छ र, ज्यादा हुँदैन?
टिप्नुपर्छ, फुल्ने रहेछ नि त हौ। राख्दै खाँदा भइगयो त। कस्तो अप्ठ्यारो। आज चाहिँ डुकु खाइन्छ कालिम्पोङको।
डुकुसँग के मिसाउँछौ?
डुकु खाली बनाउँछु। अन्त कालो दाल बनाउँछु, पहेँली दाल छ कि, त्यो बनाउँछु।
डुकु खाली?
अस्ति घरबाट ल्याएको पहेँली दाल छ कि, त्यही बनाउनु पर्यो ल। एकछिन होस्। खानापिनाको सुरु गरौँ। आज त धेरै जाडो छ, कतातिर हिउँ पर्यो कि।
आज साँच्चै धेरै जाडो छ हौ।
यो दाउरा सुकेको छ, मजाले बल्छ होला। अब दाल बसाइहाल्नु पर्यो। अघि केलाको नाङ्लोमा ढुङ्गाहरू सबै निफनी गयो होला हौ।
यो नयाँ दाल त छिटो पाक्छ है।
छिटो पाक्छ, तिन चार सिटीमा पाक्छ नभिजाइकन।
धुवाँ भयो हौ फेरि।
धुवाँ खोइ।
बाहिर हावा पुरा चल्दैछ कि, त्यही कारण धुवाँ बाहिर जानु पाएन नि।
भित्र पस्दैछ है धुवाँ। एक दुई दिन ढिलो आएको भए त यो डुकु पनि छिपिने थिएछ है, फुलिजाने थिएछ नि। फुल्नु फुल्नु आँटेछ कालिम्पोङमा बसाइले गर्दा।
झन्डै छिपिगएछ।
त्यही त, साग पनि गुन्द्रुक हाल्ने बेला भएछ। अब म गुन्द्रुक पो बनाउँछु, अलिक घाम लागेर।
हुन्छ, सबै गुन्द्रुक हालिदेऊ।
यो त छिप्पेछ।
छिप्पेको त नलगाऊ है।
छिप्पेको लाउँदिनँ।
त्यो चाहिँ कलिलो रहेछ है।
हजुर, यो कलिलो छ, तर पनि क्या उँभो छिपी गयो, यहाँदेखि उँधो खानु हुँदैन यी।
हुन्छ, अब के गर्नु।
आज चाहिँ हल्का बोइल गरेर पकाउनु पर्यो।
ए, पहिला उसिन्छौ?
अँ, उसिन्छु।
अलिक फुलेको छ कि तितो हुन्छ। खोर्सानीको बिउ छर्ने बेला पनि भयो। फागुन कति दिन गइसक्यो, अलिकति छरेको छु।
ल।
डुकु धेरै दिनमा डुकु, डुकु, डुकु। पानी यता सार्छु, दाल पनि अब एक सिटी लाग्यो भने हुन्छ। यसलाई चाहिँ एकपल्ट पानी उमालेर बोइल गर्छु। भातको पानी बसाउँछु। हावाले के धुवाँ भित्र पसेको पसेकै, राम्रो दाउरा बल्नु दिएको छ। ल, एक बोयल आउनुपर्छ, एक बोयल, एक बोयल, एक बोयल, एक बोयल।
पानी त्यति कम्ती हुँदैन?
भुलुक्कै बोयल भयो भने भइगयो नि। सामान अघि के लगाइराखेको थिएँ। हौसी हुँदो रहेछ पारी है। पारी गाउँमा। बेलाको बेला के लाउँदैछ। यो धुवाँ कस्तो पिरो भएको। यो पनि अब उम्लिन आँटेछ। डुकु फ्राई गर्छु। हुँदैछ, बफिँदै रहेछ। भात भयो, अब दाल झार्नु पर्यो। यसलाई निकालिदिनु। दाल तड्का लाउँछु, सब्जी हेरौँ। यो पनि हुन आँटेछ। तल तलको दाल पनि पाक्यो। भएछ कि कसो? ए, पाक्छ।
बाटो लगाइदिनुहुन्छ?
अब लगाइदिन्छु। सब्जी पाक्यो, पानी बसाउनु पर्यो। अब यो दाल पनि उम्लिँदैछ।
खाउँ ल।
ल पस्क।
पस्केको।
सजिलो हुँदो रहेछ पिरामा।
सजिलो हुँदो रहेछ।
मोहिनी हाम्रो नानाले बनाइदिनु भएको कालिम्पोङबाट है।
हजुर।
मेरो वाइफको दिदीले, ठुलो दिदीले बनाइकन पठाइदिनु भएको हामीलाई कालिम्पोङबाट। हाम्रो नानालाई धन्यवाद यस भिडियो मार्फत।
कस्तो तातो हुँदो रहेछ नि। हजुर। यो
मलाई त बस्नु मन लागिसक्यो पिरामा।
बुन्नु कस्तो साह्रो पो पर्छ त।
यस्तो हतपत पाउँदैन नि अब त।
हजुर।
एन्टिक चिजहरू हो यो।
यो दाल चाहिँ घरमै फलेको कालिम्पोङमा।
ससुरालीबाट लिएको दाल आज हामी टेस्ट गर्दैछौँ। हाम्रो छनाले पठाइदिनु भएको नि हो।
हजुर।
तातो भएको छ नि। हाम्रो नानाले पिरा हामीलाई बनाइदिनु भएको।
धन्यवाद।
धन्यवाद प्रभु। खाऊ ल।
हुन्छ।
के हो, ढुङ्गा लिएर आयो क्या हो?
ढुङ्गा होइन, उयो पो होला हौ, इँटाहरू। कस्तो भएछ?
टेस्टी।
अर्ग्यानिक।
टेस्टी भयो, टेस्टी। मिठो ढुकु।
आज बोइल गरेर पकाएको नि त।
डुकु मिठो भयो।
यो डुकु साह्रै मिठो हुन्छ, मलाई साह्रै मनपर्छ। सुक्खा खुर्सानी, यसको मसला। आजको डुकु मिठो भयो, तितो भएन। कम्ती तितो।
एक दुई दिन बसेको भए त डल्लै चिपिन्थेछ नि डुकु त है।
छिपिन्थ्यो नि हौ।
ए, त्यो त हप्तैपछि प्रोग्राम हुन्छ गाउँमा। के हो?
अब काम छैन होला, भेला भयो गयो। इँटा नै आएको रहेछ।
होइन, ढुङ्गा हो। ढुङ्गा ल्याउनु गएको भाइ भन्दै थियो नि त अघि काकाले।
ए। पानी पर्नु लाग्यो होला।
एकदमै मिठो भयो आज खाना, डुकु, दाल, भात, साथै फेरि नानाले बनाइदिनुको पिरामा बसेर मजाले खाँदा आराम भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाइदिनु भएको निम्ति।